अर्थमन्त्री युवराज खतिवडाले भन्सार कार्यालयहरूमा कडा निगरानी राख्ने बताएका छन्। अर्थमन्त्री खतिवडाले भन्सार कार्यालयमा पारदर्शी बनाउन सहयोग गर्न उद्योगी व्यवसायीहरूलाई पनि आग्रह गरे। बिहिबार काठमाडौँमा उद्योगी व्यवसायीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले भन्सार जाँचका क्रममा हेलचेक्राइ भएकै कारण कालोबजारी हुने पनि स्मरण गराए। अर्थमन्त्री खतिवडाले भन्सार बिन्दुहरूमा देखिएको समस्या छिट्टै समाधान हुने आश्वासन पनि दिएका छन्। भन्सार कार्यालयहरूको सेवालाई सहज बनाउन उच्च स्तरीय अनुगमनको कामलाई तीव्रता दिने मन्त्री खतिवडाको योजना छ।
तपाईहरू तटस्थ भएर न व्यापारीको पक्षमा न हाम्रो पक्षमा वास्तविकताका आधारबाट तपाईहरू चाहिँ भन्सार डिक्लेयर गराउनुहोस्। परिमाण कम परिमाण घोषणा गराउने, कम गुणस्तरको वस्तुलाई बढी गुणस्तरको मूल्यमा लिएर आउने, अनि त्यसै गरी भन्सारका दरबन्दी वरपर पारेर हामी काम गर्ने र न्यून बिजोगीकरण गर्ने, यस्ता कुराहरूमा हाम्रा पनि कमी कमजोरीहरू होला, तर तपाईहरूले पनि यो सरकार पारदर्शितामा विश्वास गर्छ, यो सरकार कुनै मलाहिजा गर्दैन, यो सरकारले तपाईहरूलाई अप्ठ्यारो पार्ने कुनै काम गर्दैन भनिसकेपछि तपाईहरूले पनि सहयोग चाहिँ गर्नुपर्छ। व्यवसायी साथीहरूले राम्रो सहयोग गर्नुपर्छ। फेयर ट्रेड गर्नेलाई, फेयर इन्डस्ट्री चलाउनेलाई हामी पुरा संरक्षण गर्छौँ।
अर्थमन्त्री खतिवडाले भन्सार नाकाको कार्यलाई सहज बनाउन सरकारले उचित सुरक्षाको व्यवस्था गर्न पनि लागेको जानकारी दिएका छन्।